असल साथी। एका देशमा एउटा गाउँ थियो। त्यहाँको पोखरीमा एउटा कछुवा र दुईवटा पानीहाँसहरू बस्थे। उनीहरू असाध्यै मिल्थे। एक वर्ष त्यस गाउँमा पानी परेन। सधैँ चर्को घाम लागेको कारणले पोखरी सुक्दै गयो। पोखरी सुकेकाले पानीहाँस र कछुवालाई खानेकुरा नपाइने डरले आपत पर्यो। पानीहाँसहरूलाई धेरै टाढा अर्को गाउँमा पोखरी छ भन्ने कुरा थाहा थियो। भोलिपल्ट बिहान कछुवाले जङ्गलबाट एउटा लामो र मसिनो हाँगो खोजेर ल्यायो। उसले त्यस हाँगालाई दाँतले च्याप्यो। पानीहाँसहरू दुईतिरबाट त्यस हाँगालाई मुखको चुच्चाले च्यापेर उडे। बाटो लामो थियो। रात पर्नु अगाडि पोखरीमा नपुगे बास बस्ने ठाउँ थिएन। त्यसैले पानीहाँसहरू थाके पनि मेहनतका साथ अगाडि बढ्दै गए। सूर्य अस्ताउनै लागेको थियो। माथिबाट कछुवाले एउटा सुन्दर पोखरी देख्यो। पोखरी देखेर ऊ खुसी भयो। "पोखरी, पोखरी" भन्दै ऊ करायो। त्यसरी कराउँदा उसको मुख हाँगाबाट छुट्यो। कछुवा तल खस्न थाल्यो। पानीहाँसहरू बुद्धिमान थिए। उनीहरू जोडले तल झरे। खसिरहेको कछुवालाई आफ्नो शरीरमा पर्ने गरी एक आपसमा जोडिएर हावामा अड्डिए। कछुवा उनीहरूको शरीरमा अड्डियो। पानीहाँसहरू कछुवालाई आफ्ना शरीरमा लिएर बिस्तारै तल पोखरीमा झरे। पानीहाँसहरू आफ्नो साथीलाई बचाउन सकेकामा खुब खुसी भए। नयाँ पोखरीमा प्रशस्त खानेकुराहरू थिए। तीन साथी त्यहाँ खुसी साथ बस्न थाले।